दौडिँदै आएको अनि म चाहिँ फर्स्ट भइदिइरहेको थिएँ। बिस्तारै ठाउँ ठाउँमा त हिँडेको पनि थियो होइन, तर पनि म फर्स्ट भइदिइरहेको थिएँ। किन थाहा छ? म एक्लै दौडेको थियो कि, त्यही भएर। हेलो साथीहरू, नमस्ते। तपाईँले आजको दिनको सुरुवात कसरी गर्नुभयो? मैले चाहिँ मेरो दिनको सुरुवात मर्निङ वाकबाट गरेको छु। म चाहिँ अहिले बागबजारदेखि कमल पोखरीसम्म जाँदैछु। म कमल पोखरीको बिहानको कथाहरू यहाँ संप्रेषण गर्नेछु, प्रसारण गर्नेछु। हेरेर प्रतिक्रिया दिनु है त। यति बेला चाहिँ म कमल पोखरीको क्षेत्रफलभित्र प्रवेश गरिसकेको छु र म यहाँबाट एउटा के भन्ने खुसीको खबर सुनाउन गइरहेको छु। म चाहिँ बागबजारदेखि कमल पोखरीसम्म चाहिँ अब दौडिँदै आएको हो नि त होइन, दौडिँदै आएको अनि म चाहिँ फर्स्ट भइदिइरहेको थिएँ। बिस्तारै ठाउँ ठाउँमा त हिँडेको पनि थियो होइन, तर पनि म फर्स्ट भइदिइरहेको थिएँ। किन थाहा छ?
म भन्छु नि।
म एक्लै दौडेको थियो कि, त्यही भएर। म चाहिँ अरूसँग दाँचिन, तुलना गर्न होइन, प्रतिस्पर्धा गर्न मन पराउँदिनँ कि। आफ्नो दुनियाँ हो, आफ्नै तरिकाले जिउनुपर्छ भन्छु कि। अरूसँग तुलना गऱ्यो भने चाहिँ अब कतिपय बेलामा हामी माथि देखिन सक्छौँ, त्यति बेला हामी मातिन सक्छौँ होइन, हामीभन्दा तल देखेकालाई हामीले हेप्न सक्छौँ। अनि अब कतिपय बेलामा चाहिँ के हुन्छ भने हामी तल देख्न सक्छौँ होइन, अनि त्यति बेला हाम्रो मोरलहरू डाउन हुन्छ होइन। त्यही भएर आफ्नो तरिकाले मलाई चाहिँ जिउन मन लाग्छ। तपाईँ बिहान कमल पोखरी आउनुभयो भने चाहिँ पूजा आराधना गरेको भक्तजनहरू, त्यसपछि मर्निङ वाक गरिरहेको यी मान्छेहरू, त्यसपछि परेवाको बथानहरू देख्न सक्नुहुन्छ। यहाँले पोखरीमा माछाहरू पौडी खेलिरहेको छ। अस्ति न अस्ति न यहाँ यो ज्याकरन्डाहरू भव्यको साथ फुलिरहेको थियो। त्यति बेला यहाँ मान्छेहरू फोटो खिचाउन आउँथ्यो क्यारे। अहिले चाहिँ लगभग लगभग ज्याकरन्डाको फुल चाहिँ झरेर हरियो बोट मात्रै देख्न सक्नुहुन्छ। यही हो। अघि मैले दौडेर फर्स्ट भयो भनेर गुड न्युज भने, अब चाहिँ म ब्याड न्युज भन्न गइरहेको छु। त्यो न्युज चाहिँ के हो भने कमल पोखरीका केही माछाहरू चाहिँ डुबेर मरेछ।
क्या बोला तूने?
केही माछाहरू चाहिँ डुबेर मरेछ। सायद यो कमल पोखरी काठमाडौँ महानगरपालिकाभित्र पर्छ क्यारे होइन। म महानगरपालिकालाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँले पोखरीभित्र माछा छोड्दाखेरि चाहिँ पौडिन जाने माछा मात्रै छोड्नु होला। यो चाहिँ मेरो विशेष अनुरोध नै भयो, नत्र भने माछा यसरी नै मर्नेछ र यहाँ घुम्न आउने पर्यटकहरूलाई त्यो माछाको दुर्गन्धले सताउन सक्छ। ढुङ्गे धारा हेर्न मन लाग्छ भने, पढ्न मन लाग्छ भने, परेवाहरूको बथान हेर्न मन लाग्छ भने होइन, धुलो नउड्ने ठाउँमा मर्निङ वाक गर्न मन लाग्छ भने, माछाहरू पौडी खेलेको हेर्न मन लाग्छ भने तपाईँहरू कमल पोखरी आउन सक्नुहुन्छ है त। तपाईँले कमल पोखरीको मेरो यो मर्निङ भ्लग किन हेर्न पाइरहेको छ थाहा छ? किनकि म हिजो चाँडै सुतेको थियो र हिजो म चाँडै सुत्न पाउनुमा पनि एउटा घटनाको हात छ। हामी बेलुका 6:30 बजीतिर चाहिँ हिजो चाहिँ फिल्म हेर्न गएको थियो। अनि त्यसपछि हलभित्र छिरेँ, हल भन्ने के भन्ने त्यो जस्ट टिकट काउन्टरमा छिरेँ होइन। अनि त्यहाँको त्यो टिकट काउन्टरको दाइलाई चाहिँ कुन फिल्म चलिरहेको छ भनेको फर्की फर्की भन्छ होइन। अनि त्यसपछि राम्रो व्यवहार नै गरिन, फर्की फर्की भन्यो। अनि यताउता यसो हेरेँ, त्यहाँ पनि यहाँ ठुल्ठुलो ब्यानरमा फर्की फर्की भन्ने लेखिरह। हत्तेरिका, दर्शकलाई सम्मानै नगर्ने यस्तो हलमा पनि को फिल्म हेर्छ र भनेर हामी चाहिँ फर्केर आइदिएको कि। अब फर्की फर्की भयो, फर्किदियो होइन। हामी फिल्मै हेर्न पाएन। अब हेरेको भए त्यहाँ 3-4 घन्टा हाम्रो टाइम लस हुन्थ्यो।
7:15बाट फिल्म थियो क्या अरे, त्यो 2 घन्टा भनेपछि कति 9:15, आउँदा 1 घन्टा, अनि सुत्दा निन्द्रा त्यही 12 बज्थ्यो, अनि उठ्ने भने 7-8 बजे हो। अनि मैले मर्निङ भ्लगै बनाउनै पाउने थिइनँ। जे होस् त्यो घटनाबाट चाहिँ मलाई फाइदा भयो र तपाईँहरूले यो भ्लग हेर्न पाइरहेछ। पिटी पुग्यो भनेर म चाहिँ एकान्त ठाउँमा आएर होइन रेकर्ड गर्दै मेडिटेसन गर्न थालेको। तर मलाई चाहिँ के डर लाग्यो भने यो 2 महिनाको सेलरीले किनेको मोबाइल हराउँछ कि भनेर डर लागेर राम्रोसँग मेडिटेसनै गर्न सकेन होइन। त्यसको लागि म सरी भन्न चाहन्छु। अब चाहिँ म लगभग लगभग फर्किने तर्खरमा छु। यहाँबाट फेरि म दौडेर नै जानेछु र म फेरि फर्स्ट नै हुनेछु। किन थाहा छ, म अरूसँग प्रतिस्पर्धा गर्दिनँ, एक्लै दौडिन्छु, त्यही भएर म फर्स्ट हुन्छु फेरि पनि। हस् त, मेरो भ्लग हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म चाहिँ बिदा हुन चाहन्छु।